हेलो साथीहरू, आज मसँग एमेजफिटको GTS 2 mini new version छ। यो न्यू भर्जन ओल्ड भर्जनभन्दा के चाहिँ फरक छ र यो न्यू भर्जनमा चाहिँ के के स्पेसल फिचर्सहरू छ ओल्ड भर्जनको भन्दा, र यो GTS 2 mini new version किन्ने कि ओल्ड भर्जन किन्ने भन्ने कुरा पनि म तपाईँलाई भन्न गइरहेको छु र किन किन्ने पनि भन्न गइरहेको छु। यसको अनबक्सिङ पनि आज म गर्दैछु र यो अनबक्सिङ गर्नुको साथसाथै म तपाईँहरूलाई यो कनेक्ट कसरी गर्ने, एमेजफिटको GTS 2 mini कुन एप युज गर्ने र यसलाई कसरी कनेक्ट गर्ने भन्ने पनि भन्न गइरहेको छु। भिडियोलाई लास्टसम्म हेरिदिनु। अनबक्सिङ गर्दैछु। फर्स्ट यो म्यानुअल निस्क्यो। ओके, के के छ त? सो हाम्रो GTS 2 mini unboxing भइसकेको छ। यसमा के के छ त एभाइलेबल? यो फर्स्ट तपाईँले देख्न सक्नुहुन्छ। यो म्यानुअल बुक छ, एमेजफिटको म्यानुअल बुक। यहाँ तपाईँहरूले सबै कुराहरू पढ्न सक्नुहुन्छ। यसको फिचर्सहरू, यो कसरी कनेक्ट गर्ने, कुन एप युज गर्छ, यहाँ तपाईँलाई धेरै हेल्प हुन्छ। अर्को यसरी प्याक भएर आएको हुन्छ। यो Amazfit GTS 2 mini new version हो। त्यस पछाडि अर्को म्याग्नेटिक चार्जर हुन्छ यहाँ। यो वायर अरू कम्पेरिटिभली अलिकति लामो छ। म्याग्नेटिक चार्जर हुन्छ यो। चार्जर एकदमै राम्रो छ। You can check. यो म्याग्नेटिक चार्जर भयो। डिस्प्ले साइज 1.55 इन्चेसको हुन्छ। यो माथिको डिस्प्ले यो एमोलेड स्क्रिनको हुन्छ। यो मेटल बडी छ, हेर्न सक्नुहुन्छ। यो मेटल बडी छ र स्ट्र्याप पनि तपाईँको 20 mm to 22 mm छ। एकदमै राम्रो स्मार्ट वाच छ यो। यो स्मार्ट वाच 19.5 विदाउट, यो चाहिँ 19.5 ग्राम मात्रै छ, एकदमै हलुका छ यो स्मार्ट वाच। यसलाई अन गरी हेरौँ। फर्स्ट तपाईँको अन गर्ने बित्तिकै यो स्क्यान भनेर आउँछ, scan and bind the watch भनेर आउँछ। यो सुरुमा तपाईँहरूलाई स्क्यान गर्नुपर्ने हुन्छ। यहाँ स्क्यान गरेर हेर्छु म एकचोटि। यो स्क्यान गर्नुपर्ने हुन्छ। यो स्क्यान गरिसकेपछि तपाईँहरूलाई यो जेप भन्ने एप्लिकेसन तपाईँहरूले मैले अलरेडी डाउनलोड गरिसकेको भएर मैले तपाईँलाई अर्कै तरिकाले देखाउँछु। मैले यो जेप भन्ने एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। फर्स्टली यो जेप भन्ने एप्लिकेसन डाउनलोड गर्दाखेरि मैले यो अगाडि नै BP pro भन्नेमा मैले चलाइरहेको छु। सो यसलाई म सुरुमा हटाउनु पर्ने हुन्छ। म यसलाई तपाईँहरूलाई यो एप्लिकेसन डाउनलोड गर्दाखेरि तपाईँहरूलाई अप्सन आएको हुन्छ, मेल एड्रेस, इन्टर पासवर्ड, त्यस पछाडि यो साइन इन गर्नु भने क्रिएट एन एकाउन्ट भनेर आएको हुन्छ। तपाईँहरूले केही पनि नगरिकन थर्ड पार्टी यहाँ क्लिक गर्नुपर्ने हुन्छ। त्यस पछाडि कन्टिन्यू, आफ्नो गुगल एकाउन्टबाट अथवा फेसबुक एकाउन्टबाट, जुनसुकै सोसल मिडिया एकाउन्टहरूबाट तपाईँहरूले डाइरेक्ट युज गर्न सक्नुहुन्छ। मैले आफ्नो पर्सनल एकाउन्टबाट यो युज गरिरहेको छु। ओके, यो जेप एकाउन्ट क्रिएट भइसक्यो। यहाँ तपाईँहरूले अप्सनमा नेपाल अप्सन पाउनुहुन्न, यो पनि ख्याल गर्नुपर्ने हुन्छ। यो नेपाल अप्सन नभएकोले गर्दाखेरि तपाईँले जुनसुकै अप्सन पनि चुज गर्दाखेरि केही फरक पर्दैन, यसले केही पनि फरक पर्ने होइन। यो अस्ट्रेलिया, एग्री। यो नामहरू तपाईँहरूले भर्नुपर्ने। वेट, यसले चाहिँ तपाईँहरूको एक्युरेसी, तपाईँहरूले कतिको एक्युरेसी सबै कुराहरू थाहा पाउनलाई हेल्प गर्छ। अब यहाँ मैले वाचमा गएर स्क्वायर वाचको यो क्युआर म अलिकति ब्लुटुथ अफ अन गरेर ओके सर्च गरिरहेछ।
पेयर भयो, एक्सेप्ट नगर्ने यो। सो यहाँ हेर्न सक्नुहुन्छ सबै कुराहरू यहाँ तपाईँले यो एप्लिकेसनमा पाउनुहुन्छ। यो अपग्रेड भर्जन भएकोले गर्दा पुरानो भर्जनभन्दा अझै राम्रो तरिकाले सफ्टवेयरदेखि लिएर सबै इम्प्रुभ गरेको छ यो न्यू भर्जनमा। भने केही कुराहरू मिसिङ छ पुरानो भर्जनभन्दा। अपडेट भइरहेछ, ठिक छ। यो अपडेट भएर म तपाईँहरूलाई यसको केही फिचर्सहरू भन्न गइरहेको छु। ओके, मैले यो वाच कनेक्ट गरिसकेको छु। यो वाचमा तपाईँहरूले 80+ फेसेसहरू पाउनुहुन्छ भने 50 एराउन्डमा तपाईँहरूले चाहिँ प्रोफेसनल वाच फेसेसहरू पाउनुहुन्छ। यसमा तपाईँहरूले अक्सिजन मोनिटरिङदेखि लिएर हार्ट रेट मोनिटरिङदेखि लिएर सबै कुराहरू पाउनुहुन्छ, जुन अगाडिकोमा पनि छ। यसको ब्याट्री ब्याकअप 220 mAh को हुन्छ, जसले तपाईँहरूलाई एराउन्ड 20 डेज स्ट्यान्ड बाई दिन्छ भनेको छ। एज पर कम्पनीले जुन भनेको छ त्यो चाहिँ 20 डेज भनेको छ भने तपाईँले रेगुलर युजमा, हेभी युजमा 4 टु 7 डेज मजाले युज गर्न सक्नुहुन्छ। यो ब्लुटुथ कनेक्सन गरिसकेपछि पनि यो मेटल बडीको छ, यो कलरमा तपाईँहरूलाई मेटल बडीको छ। यसमा हेरौँ फङ्सनहरू के के छ, म तपाईँहरूलाई भन्न गइरहेको छु। फर्स्ट एक्टिभिटी गोल छ, पिआइए छ, हार्ट रेट मोनिटरिङ छ, स्लिप छ, वर्कआउट मोडहरू छ। यसमा वर्कआउट मोड धेरै नै छ अरू वाचेसहरूभन्दा। यसमा 68 एक्सर्साइज मोडहरू छ, वर्किङ मोडहरू 68 छ। यसमा मोर स्पोर्ट्स यहाँ जानुभयो भने तपाईँहरू धेरै कुराहरू देख्न सक्नुहुन्छ, cycling, indoor sports, swimming, winter sports. यो यहाँ चाहिँ फरक छ, अलिकति फरक छ। तपाईँहरूको विन्टर पुरानो ओल्ड भर्जनमा तपाईँहरूको आठवटा स्पोर्ट्स मोड छ भनेदेखि विन्टर स्पोर्ट्सको हुन्छ भनेदेखि न्यू भर्जनमा 3वटा मात्रै हुन्छ। यो एउटा डिफ्रेन्स भयो। अरू ball sports, dance sports, boxing sports, other sports सबै कुराहरू पुरानो र नयाँ भर्जनमा सिमिलर हुन्छ। यो SpO2 पनि यसमा एभाइलेबल हुन्छ। Stress monitoring, breathing, cycle tracking, to do list, alarm, मोरमा weather, Alexa पनि पुरानो ओल्ड भर्जनमा पनि एभाइलेबल छ भनेदेखि नयाँ भर्जनमा पनि एभाइलेबल छ। नेपालमा एलेक्सा तपाईँहरूले एक्टिभ गर्न चाहिँ सक्नुहुन्न नेपालको एकाउन्टबाट, बाहिरको एकाउन्टबाट बाहिर युज गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो रिभ्यू, कस्टमरको रिभ्यू अनुसारको हो। म्युजिक भयो, म्युजिक तपाईँहरूको यहीँ म्युजिक स्टोरेज चाहिँ हुँदैन, तर तपाईँको कनेक्सन गरिसकेपछि एप्लिकेसनबाट तपाईँहरूको यो मोबाइलमा चाहिँ चल्छ। यो काउन्टडाउन भयो, स्टप वाच, पोडो ट्र्याकर, कम्पास, तपाईँको कम्पास पनि एभाइलेबल छ। फाइन्ड फोन, तपाईँहरूले आफ्नो फोन पनि हेर्न सक्नुहुन्छ कहाँ छ के छ भनेर। एल्टिमिटर र ब्यारोमिटर यो यसमा हुँदैन, दुईवटा कुराको मात्रै फरक छ। तर एकुरेसीको कुरामा अरूको ओल्ड भर्जनभन्दा नयाँ भर्जनको एकुरेसी कम्पेरिटिभली धेरै राम्रो छ। यो तपाईँहरूले युज गर्न सक्नुहुन्छ एकुरेसीमा, किनभने यसको वाकिङ स्टेपदेखि लिएर सबै कुराहरू एकदमै पर्फेक्ट छ। बाहिर लाइटमा पनि यो मजाले देखिन्छ। Mode always on display mode पनि तपाईँहरूले एक्टिभ गर्न सक्नुहुन्छ यहाँ। यसको अर्को फिचर्सहरूमा तपाईँहरूले यो नाइट मोड गरेर तपाईँहरूको लाइट कलर मोड पनि आउँछ। त्यस पछाडि नाइट मोड भन्ने आउँछ। नाइट मोड गरिसकेपछि तपाईँहरूको यो अलवेज अन लाइट राति तपाईँहरूको आफै अफ हुन्छ। फलो the system गर्दाखेरि लाइट कलर मोड पनि गर्न सकिन्छ। मेट्रिक कतिमा राख्ने यो सेटिङहरू पनि गर्न सकिन्छ तपाईँको। यो तपाईँको वालपेपरहरू भयो, कुन युज गर्ने, प्रोफेसनल वालपेपरहरू छ, तपाईँहरूले आफ्नै पनि युज गर्न सक्नुहुन्छ।
इन्कमिङ कल, तपाईँहरूको phone call, incoming call on गर्नुपर्ने हुन्छ इन्कमिङ कलको लागि। यहाँ तपाईँहरूले जस्तो हुन्छ त्यस्तै अनुसारले आफ्नो राख्न सक्नुहुन्छ। Alert, standing meter, incoming SMS, incoming mail, goal information। अब हामीले कस्टम वाच फेसेसहरू चाहिँ कसरी GTS 2 mini new भर्जनमा कसरी कस्टम वाच फेसेसहरू बनाउने भन्ने गइरहेको छु। यो तपाईँहरूको अप्सन दिएको हुन्छ। यहाँ कस्टम ब्याकग्राउन्डमा जाने, यहाँ चेन्ज ब्याकग्राउन्ड भनेर आएको हुन्छ, टेक अ फोटो भनेर आएको हुन्छ। Then तपाईँले अहिले फोटो खिच्न पनि सक्नुहुन्छ अर सेलेक्ट, यहाँ आफ्नो फोटो सेलेक्ट गरेर सो यसै तपाईँहरूको यो मिनीमा तपाईँहरूको watch face, personal watch face भयो। अरू धेरै वाच फेसेसहरू छ। वाच फेसेसहरूको लागि पनि यो अरू कम्पेयर गर्दाखेरि ओल्ड भर्जनभन्दा यसमा लेटेस्ट वाच फेसेसहरू छ। तपाईँहरूलाई मन परेको वाच फेसेसहरू आउँछ र हेर्दा पनि धेरै राम्रो छ। अरू फिचर्सहरूको अरू एकुरेसीहरू पनि यसमा धेरै नै राम्रो छ। पिआइए अपग्रेड भएको छ। वर्कआउटमा जाउँ। वकिङ, म एकचोटि वकिङको हेर्छु कतिको कन्फर्म हुन्छ, यसको वक कतिको एकुरेसी आउँछ। सो मैले अलिकति एकुरेसी चेक गर्नको लागि अलिकति बाहिर हिँडेको थिएँ। यसमा अरू स्मार्ट वाच जुन म अरू चेक गर्छु त्योभन्दा अलिकति राम्रै तपाईँको, जस्तै distance measurement 0.04, exercise duration भने कति स्टेप हिँडेँ, मैले 60 स्टेप्स एराउन्ड हिँडेछु। मैले खास गरी 58, मैले गर्दा चाहिँ 58 आएको थियो, यसमा चाहिँ 60 छ। क्यालोरिज बर्न 3 can छ, क्यालोरिज बर्नदेखि लिएर एभरेज स्पिड 1.86 स्पिडमा छ। एभरेज हार्ट रेट, बिपी पनि यसरी नै चेक हुन्छ डाइरेक्ट फर्स्टबाटै। त्यसको लागि तपाईँहरूले वकिङ, जस्तै यहाँ वकिङमा जानुभयो भने, यहाँ गो भयो भने तपाईँहरूको क्यालोरिज बर्नदेखि जस्ट चेक गरौँ। अब म यहाँ बसिरहेको छु, तपाईँको यो बसेको कतिको आउँछ, एकुरेट आउँछ कि आउँदैन। यो एकुरेटको कुरामा चाहिँ अहिले नयाँ भर्जनले धेरै नै इम्प्रुभ गरेको छ यो तपाईँहरूको लागि, किनभने पुरानो भर्जनमा चाहिँ तपाईँको एकुरेट त्यस्तो धेरै एकुरेट देखाउँदैन। अहिले यो नयाँ भर्जनले चाहिँ तपाईँको यो एकुरेसीको कुरामा धेरै नै राम्रो। ओके, यो स्पोर्ट्स मोडहरू, ट्रेडमिल, तपाईँ इन्डोर साइक्लिङ, पुल, स्विमिङ गर्दै हुनुहुन्छ भने पनि तपाईँको लागि एकदमै यो राम्रो छ। यो 5 ATM स्पोर्ट्सबाट म तपाईँको 5 ATM water proof हो, यो वाटर प्रुफ हो। तपाईँले स्विमिङ गर्दा होस् अथवा नुहाउँदा होस्, जहाँ पनि तपाईँहरूले यो युज गर्न सक्नुहुन्छ। यसको लागि पनि म टेस्ट गरिरहेको छु, तपाईँहरूलाई म टेस्ट गरेर यो कतिको वाटर प्रुफ हो भनेर पनि म देखाउँछु। 5 ATM भनेको छ, यसमा पानी हालेको छ र यो एमएजफिट GTS 2 mini मैले नयाँ यसमा हालिदिन्छु। तपाईँहरूले यो युज गरेर स्विमिङ गर्ने होस् अथवा बाथरुममा नुहाउँदाखेरि पनि केही पनि हुँदैन। केही फरक पर्दैन, जसरी पनि तपाईँहरूले युज गर्न सक्नुहुन्छ यो स्मार्ट वाचलाई। यो 5 ATM waterproof हो, स्विमिङ गर्दा अथवा जुनसुकै काममा पनि तपाईँहरूले युज गर्न सक्नुहुन्छ। यो वाचमा मैले फेरि एकचोटि लगाएर हार्ट रेट मोनिटरिङ, हार्ट रेटको मेरो कतिको मोनिटर कसरी गर्ने म तपाईँहरूलाई देखाउन गइरहेको छु। डाटा अलरेडी अगाडि छैन। हार्ट रेट मेजर, यो हार्ट रेट मोनिटरिङ तपाईँको यति आएको रिल्याक्स पोजिसनमा छ। यो नोटिफिकेसन मलाई फोन आएको थियो।
यसलाई म फेरि अरू कुनै डिभाइसमा एकचोटि चेक गर्छु। जस्तै मैले फोन राखेँ, त्यस पछाडि SpO2 मेरो अगाडिको मेजरमेन्ट हो। त्यस पछाडि हेरौँ, वेयर the watch properly, मतलब वाच एकदम प्रपरली वेयर गरेर मात्रै हुन्छ भन्ने कुरा हो यो। फेरि पनि भएन, कुनै पनि डिभाइस अथवा हातमा बडीमा सेन्सर भइसकेपछि मात्रै यो कुराहरू देखाउँछ। साइकल ट्र्याकिङदेखि लिएर सबै कुराहरू यो मजाले देखाउँछ। यो सेटिङमा एकचोटि म तपाईँहरूलाई लान्छु। यसमा वाच फेस भइहाल्यो, यहाँदेखि वाच फेस तपाईँहरूले अर्को चेन्ज गर्न सक्नुभयो। त्यसरी battery level, screen off face watch, जस्तै तपाईँले स्क्रिन यो तपाईँको अगाडि देखाउँदाखेरि इनेबल गर्ने, अन गर्ने, यो फेस मोड हो यो। यसमा तपाईँहरूले आफ्नो फ्रन्ट फेस देखाउने बित्तिकै यो तपाईँको वाच अन हुन्छ। तपाईँले अलवेज अन पनि राख्न सक्नुहुन्छ। Auto screen off, screen lock setting पनि राख्नुहुन्छ। लिफ्ट अन रिस्ट लिफ्ट भन्ने छ, लाइट अफ नोटिफिकेसन, रिफरेन्समा shortage app, place hold to work, vibration, यो धेरै सेटिङहरू र धेरै फिचर्सहरू छ। स्ट्रेस भयो। तपाईँहरूलाई यो मैले देखाइसकेँ सबै फिचर्सहरू। तपाईँहरूले अरू कुनै फिचर्सहरू अथवा कुनै अरू स्मार्ट वाचेसहरूको बारेमा जान्न मन छ भने तल कमेन्टमा अवश्य लेखिदिनु होला। र यो फिचर्सहरू हेरेर अरू दुई तिनवटा कुराहरू एक्स्ट्रा केही एडिसनल भए तापनि मेन चाहिने भनेको हामीलाई एकुरेसी हो, जुन एकुरेसी नयाँ भर्जनले एकदमै अलमोस्ट धेरै राम्रो तरिकाले दिन्छ र यो चलाउँदाखेरि एकदमै मजाको छ। यो तपाईँले न्यू भर्जन GTS 2 mini मजाले किन्न सक्नुहुन्छ। यसको फिचर्सदेखि लिएर सबै कुराले गर्दाखेरि यो न्यू भर्जन केही फिचर्सहरूले गर्दाखेरि, यसको एकुरेसीले गर्दाखेरि, यसको नयाँ अपग्रेड सिस्टमले गर्दाखेरि अलिकति accurate heart rate, sleep, stress सबै कुराहरूको एकुरेसी अरू पनि राम्रो छ। तपाईँहरूले पनि चलाउनु भएको छ भने तल आफ्नो एक्सपिरियन्स तल लेखिदिनु होला। आजको लागि यति नै, अरू दिन फेरि पनि आउने नै छु। हस्।